नमस्ते, शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। त्रिभुवन विश्वविद्यालयको पाठ्यक्रम निकै पुरानो भयो। बजारको माग अनुसार पाठ्यक्रममा परिमार्जन हुन नसक्दा रोजगारीका अवसर खुम्चियो भन्ने आम विद्यार्थीको गुनासो छ। त्यति मात्र होइन, पाठ्यक्रमले क्रिटिकल थिङ्किङ अथवा आलोचनात्मक सोच बढाउन सकेन भन्ने गुनासो पनि रहेको छ। पाठ्यक्रममा नयाँ प्याडागोजी अथवा चाहिँ शैलीलाई समावेश गर्न नसक्दा विद्यार्थी परम्परागत तरिकाबाट पठन पाठन गर्न बाध्य छन्। यस्तो किन भयो? पाठ्यक्रम समयमा किन परिमार्जन हुँदैन? यही काम गर्नका लागि गठन गरिएको पाठ्यक्रम विकास केन्द्रको भूमिका किन खुम्चियो? पाठ्यक्रम विकास केन्द्रले के गरिरहेको छ भन्ने विषयमा आज हामी छलफल गर्दैछौँ। पाठ्यक्रम विकास केन्द्रका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर पारसनाथ यादवसँग। यादव सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
Welcome.
पाठ्यक्रम विकास केन्द्रले अहिले के गरिरहेको छ?
पाठ्यक्रम विकास केन्द्रको थुप्रै कामहरू छ, जसमा मेजर काम इक्विभ्यालेन्स चाहिँ गर्ने हो। विदेशी विश्वविद्यालयबाट सर्टिफिकेट अर्जन गरेर आएका अथवा त्रिवि बाहेक नेपालकै अन्य विश्वविद्यालय एकाडेमीहरूबाट पढेर आएका विद्यार्थीहरूको इक्विभ्यालेन्स गर्नुपर्ने एक। दोस्रो काम चाहिँ नि विदेशबाट लेटर ग्रेडिङमा आएका अथवा मार्किङ प्रणालीमा पढेर आएका उनीहरूको ग्रेडिङ निर्धारण गर्ने, होइन? हाम्रो आधारमा हाम्रो जस्तै छ नि, डिस्टिङसन कतिमा छ, फर्स्ट डिभिजन कतिमा छ, सेकेन्ड डिभिजन कतिमा छ, त्यसलाई आधार मानेर विदेशी सर्टिफिकेटको ग्रेडिङ गरिन्छ। दोस्रो काम। तेस्रो काम कम्पलसरी नेपाली र कम्पलसरी इङ्ग्लिसको सब्जेक्ट कमिटी हाम्रो पाठ्य विकास केन्द्रमा छ, होइन? त्यसको समय अनुकूल चाहिने त्यसको पाठ्यक्रम परिमार्जन गर्ने कामहरू भइराखेको छ। चौथो काम र ठुलै काम भनौँ, विदेशी युनिभर्सिटीको एफिलिएसनमा 60वटा कलेजहरू नेपालमा सञ्चालित छन्। त्यसमा चाहिँ मेजर कलेजहरू काठमाडौँमै कन्फाइन्ड छ। केही इटहरी, विराटनगर, पोखरा, चितवन, होइन, यति ठाउँ हो, होइन?
पोखरा, चितवन।
एउटा पाल्पामा पनि छ, प्रदेश नम्बर 2 मा एउटा पनि छैन। ती कलेजहरूको अनुगमन गर्ने हो दुई दुई वर्षमा। उनीहरू एफिलिएसन लिँदा शिक्षा मन्त्रालयबाट एफिलिएसन दिने हो, अनि हामी कहाँ चिठी आउँछ, त्यसपछि त्यो चिठीको आधारमा हामी दुई दुई वर्षमा अनुगमन गर्छौँ, होइन? फेरि उहाँहरूले नयाँ प्रोग्राम ल्यायो भने त्यो पनि अनुगमन गर्छौँ हामी। अनुगमनमा हामीले हेर्नुपर्ने कामहरू उहाँहरूको सिलेबस परिमार्जन गर्ने आवश्यकता छ भने त्यो हामी लेखेर दिन्छौँ, इन्फ्रास्ट्रक्चर, लाइब्रेरीको कन्डिसन के छ, होइन, आदि इत्यादि कुराहरू हामी हेर्छौँ, अनुगमन गर्छौँ, होइन? र यो मापदण्डको विरुद्धमा कोही गइरहेछ भने त्यसलाई सचेत गराउने, होइन, निर्देशन दिने, यसरी परिमार्जन गर्नुपर्ने आदि, रिजल्ट कस्तो भइरहेछ, इक्जाम सिस्टम के छ, यस्ता कुराहरूको अनुगमन गरिरहेछौँ। यस्तो मेजर चारवटा काम पाठ्यक्रम विकास केन्द्रको छ।
अब त्रिभुवन विश्वविद्यालयमा का 300वटा कार्यक्रममा झन्डै 3500 भन्दा बढी विषयहरूमा पठन पाठन हुन्छ। सरले भर्खर भन्नुभयो नेपाली र अङ्ग्रेजी, त्यो पनि अनिवार्य नेपाली र अङ्ग्रेजीको मात्रै पाठ्यक्रम चाहिँ सरहरूले तयार गर्नुहुन्छ, बाँकीका विषयहरूको कसले गर्छ?
हो, अनिवार्य। हो,
त्यो सरहरूको दायित्व होइन?
बाँकी विषयहरूको टियुले राम्रै सोचेर के गरेछ भने सेन्ट्रल डिपार्टमेन्टहरूलाई मा सब्जेक्ट कमिटी राखेको छ, होइन? जस्तै म केमिस्ट्रीको, त्रिभुवन विश्वविद्यालयको केमिस्ट्रीको सब्जेक्ट कमिटी त्यही सेन्ट्रल डिपार्टमेन्ट अफ केमिस्ट्रीमा छ। ब्याचलरको सिलेबसहरू, होइन, परिमार्जन गर्ने, बनाउने, थप्ने, घट्ने, घटाउने, अनि टेक्स्ट बुकहरू कुन कुन सेलेक्सन गर्ने, त्यस्तै मास्टर प्रोग्रामका पनि त्यो कामहरू सबै सेन्ट्रल डिपार्टमेन्टलाई दिएको छ, मतलब सब्जेक्ट कमिटीलाई। र सबै सब्जेक्ट कमिटीहरू कहाँ छ? सेन्ट्रल डिपार्टमेन्टमा छ र त्यो सबै काठमाडौँमै कन्फाइन्ड छ। एउटा मात्रै मैथिलीको सेन्ट्रल डिपार्टमेन्ट जनकपुरमा छ, होइन?
अच्छा, भनेपछि त पाठ्यक्रम बनाउने ठाउँमा चाहिँ सरहरूको कुनै हात रहँदैन अब?
कम्पलसरी इङ्ग्लिस र नेपालीको बाहेकमा हाम्रो हात हुँदैन। जस्तै म सब्जेक्ट कमिटीमा छु, एज ए इन्डिभिजुअल केमिस्ट्रीको सब्जेक्ट कमिटीमा म छु।
होइन।
अच्छा, त्यसो भने यो हामी कुरो चाहिँ किन त यो पाठ्यक्रमहरू पुरानो भयो, समयअनुसार परिमार्जन भएन भन्छन् त? सर त सब्जेक्ट कमिटीमा पनि हुनुहुन्छ, पाठ्यक्रम विकास केन्द्रको कार्यकारी निर्देशक पनि हुनुहुन्छ, किन यस्तो छ?
हो, अब होइन, त्यो के छ भने त्यसमा सत्यता अलिकति कम छ, होइन। जस्तै हाम्रै नेपाली र इङ्ग्लिसको भर्खर एक वर्ष पहिला 78को सेसनदेखि हामी नयाँ पाठ्यक्रम बनायौँ, इङ्ग्लिसको इङ्ग्लिस फर्स्ट इयर र थर्ड इयरमा अनि नेपालीको सेकेन्ड इयरमा ह्युमेनिटिजमा, होइन, सिलेबस बनायो। जस्तै सोसल वर्क्सको करिकुलमहरू आएको छ, प्रोग्रामहरू आएको छ, त्यसको लागि कम्पलसरी इङ्ग्लिस कम्पलसरीका नेपालीका हामीहरू सिलेबस बनाएर दियौँ। अरूमा सेमेस्टर प्रणाली लागू भएदेखि यो परिमार्जनको प्रक्रिया निरन्तरतामा छ त भइराखेको छ। र टियुको कुरा गर्ने हो भने, म खास गरी साइन्सको कुरा गर्ने हो भने वर्ल्ड लेभलकै हाम्रो सिलेबस छ। त्यसमा अब प्र्याक्टिकल अलिकति कमजोर होला, होइन, पेडागोगी अलिकति क्वेसनेबल होला, त्यो अर्को पक्षहरू हो। तर टेक्स्ट बुक सेलेक्सन, होइन, अनि हाम्रो करिकुलम वर्ल्ड क्लासकै छ।
अच्छा, हाम्रो सैद्धान्तिक पक्ष राम्रो भयो, प्रयोगात्मक पक्ष कमजोर भयो, चाहे त्यो व्यवस्थापन विषयमा होस् चाहे विज्ञानका विभिन्न विषयहरूमा होस्, त्यस्तो किन त? किन हामीले त्यो प्रयोगात्मक हिसाबले दिन सकेनौँ?
अब त्यो परिमार्जन गर्नुपर्छ वास्तवमा। अहिले चाहिँ नि त्यो खास गरी अप्लाइड साइन्सहरू छ नि, त्यसका विषयवस्तु समेटेर प्र्याक्टिकल वर्क्सलाई अलिकति ल्याबको इन्फ्रास्ट्रक्चरको कुरा पनि छ, ती कुराहरू इम्प्रुभ गर्ने आवश्यकता मैले पनि हेरिराखेको छु र मलाई लाग्छ टियुले सोचिरहेछ, यस्ता कुराहरू भइराखेको छ। अहिले युजिसीले पनि यसलाई प्राथमिकतामा राखेछ, होइन, थुप्रै बजेटहरू केमिस्ट्री, बायोटेक्नोलोजी यस्ता सेन्टर डिपार्टमेन्टहरूलाई दिएको छ। रिसर्च यसले राम्रै पहिलाको भन्दा धेरै राम्रो भएको छ रिसर्च। तपाईँ पब्लिकेसनबाट हेर्न सक्नुहुन्छ टियुको एनुअल पब्लिकेसन कति छ, त्यो अहिले रेपुटेसन गेन गरिराखेको छ रिसर्चको केसमा।
पब्लिकेसनको विषयमा अहिले पछि आउँला। हाम्रो पाठ्यक्रमले आलोचनात्मक सोच र नवप्रवर्तनात्मक शैलीको विकास गर्न सकेन भन्ने निकै गुनासो छ। क्रिटिकल थिङ्किङ पनि हुन सकेन, इनोभेटिभ आइडिया पनि ल्याउन सकेन हाम्रो पाठ्यक्रमले। सर भन्नुहुन्छ हाम्रो पाठ्यक्रम चाहिँ वर्ल्ड क्लासको छ भनेर ग्याप देखियो।
अब होइन, त्यस्तो साह्रो ग्याप छैन। अब के छ भने नयाँ विधाहरू आउँछ, होइन। अब विदेशमा नयाँ विधाहरू एक दशकमै एउटा दुईवटा चाहिँ डिसिप्लिनहरू ग्रो गर्दै जान्छ के। अब नेपालमा पनि हाम्रो टियुमा पनि थपिँदै आएको छ, अलि स्लो प्रोसेसमा छ। जस्तै ह्युमेनिटिजको कुरा गरौँ, पहिला सोसियोलोजी एन्थ्रोपोलोजी एउटै डिपार्टमेन्ट थियो, अहिले दुईवटा डिपार्टमेन्ट भयो, सोसियोलोजीको छुट्टै एन्थ्रोपोलोजीको छुट्टै, होइन। त्यसपछि यो सोसल वर्क्स भन्ने विषय थिएन, अहिले थपिएको छ। ह्युमेनिटिजको कुरा गर्ने सबभन्दा विषयवस्तु त मार्केट ओरिएन्टेड नयाँ विद्याहरू त सबभन्दा बढी म्यानेजमेन्टमा थपिएको छ, होइन। साइन्समा पनि नथपिएको होइन। जस्तै बायोटेक्नोलोजी पहिला थिएन, आयो, होइन। माइक्रोबायोलोजी त अलिक पछि नै आयो, इन्भाइरोमेन्ट आयो, मेट्रोलोजी आयो, जियोलोजी आयो, होइन। अब केमिस्ट्रीमा केही विधाहरू थप्न जरुरी छ, अरू अरूमा पनि छ, होइन। जस्तै तपाईँको के भन्छ बायोकेमिस्ट्रीहरू जस्ता विषयहरू छ, बायो इन्फर्मेटिक्स जस्ता विषयहरू छ, बायोमेडिकल साइन्सहरू जस्ता विषयहरू छ। यस्ता विषयहरू थपिने आवश्यकता छैन, मैले पनि हेरिराखेको छु र मलाई लाग्छ टियु यो बिस्तारै यी विषयहरू पनि इन्ट्रोड्युस गर्छ होला।
नयाँ विषय थपिँदा पुराना विषयहरूलाई हटाउनु पर्ने हुन्छ। नयाँ विषय पुराना विषय हट्न नसक्ने, नयाँ विषय थपिँदै जाँदाखेरि विश्वविद्यालयलाई अनावश्यक भार चाहिँ थपिन्छ, होइन?
होइन, पुराना विषय हटाउने होइन, त्यो त त्यो फाउन्डेसन हो त्यो।
हजुर, त्यसो भने सोसियोलोजी एन्थ्रोपोलोजीमा कुनै समयमा विद्यार्थीको भिड थियो, टुँडिखेलमा जम्मा गर्ने जतिको भिड थियो, अहिले त त्यो विषयमा विद्यार्थी नै कम छन्।
अलिक कम भयो। कारण के भयो भने
हामी कहाँ भनेपछि त विषय नै आवश्यकताभन्दा बढी चाहिँ गरियो कि?
नयाँ विषय थियो, जनशक्ति उत्पादन कम थियो, मार्केटमा आवश्यकता बढी थियो, त्यसले गर्दा एडमिसनको एउटा लहर चलेको थियो, होइन। र अब अलिकति सेचुरेसन भएपछि कम होला, तर अहिले हाई स्कुलमा नयाँ विषयहरू थपेछ नि, सोसल स्टडी जस्ता विषयहरू छ नि, होइन, त्यसको जनशक्ति छैन। अब फेरि चाहिने त्यो हाई स्कुलमा पढाउनको लागि ती जनशक्तिहरू खपत हुन्छ।
अर्को चाहिँ सर त साइन्सको विद्यार्थी, साइन्स डिपार्टमेन्टमा हुनुहुन्छ।
हजुर।
हामी चाहिँ बौद्धिक सम्पत्ति भन्छौँ, पेटेन्ट होस्, डिजाइन होस्, कपिराइट होस् लगायतका इन्टेलेक्चुअल प्रपर्टी अथवा बौद्धिक सम्पत्तिको विषयमा हाम्रो विश्वविद्यालयले केही पनि गर्न सकेन। 4वटा अनुसन्धान केन्द्रहरू छन्, यत्रा विभागहरू छन्, 3500 भन्दा बढी चाहिँ विषयहरूको अध्ययन अध्यापन हुन्छ। यो पाठ्यक्रममा भएको दोषका कारणले यस्तो भएको हो कि के कारणले हो?
होइन, अब मतलब
कुनै पनि इन्टेलेक्चुअल प्रपर्टी हामी कहाँबाट दर्ता हुन सकेन, कपिराइटका कुराकानी, पेटेन्ट हुन सकेन,
अब कपिराइटका कुरा गर्नुभएछ, हो, प्याटेन्टको कुरा, कपिराइटको कुरा गर्नुभएछ, यो धन्यवाद यसको। अब यस्तो छ कि अहिलेसम्म मेरो बुझाइमा बढी हाम्रो युनिभर्सिटी बढी फोकस चाहिने टिचिङ लर्निङमा दियो विगतमा, होइन? तर युनिभर्सिटीको त्यति काम मात्रै होइन। अहिले चाहिने विज्ञानको विकास अथवा साहित्य कलादेखि लिएर, होइन, मानव जीवनमा पारेको सबै असर विद्वानहरूको अनुसन्धानबाट आएको छ। यो त सर्वविदित कुरा हो नि, होइन? त्यसैले युनिभर्सिटीमा पढाउनु मात्रै सेकेन्डरी काम हो, प्राइमरी काम मलाई के लाग्छ अनुसन्धान हो।
त्यो हुन सकेन।
हो, त्यो हुन सकेन, होइन, त्यो हुनु पर्यो, होइन? र त्यो हुनको लागि के हुनु, केही कुराहरू छ के, होइन? युनिभर्सिटीको योग्यता पहिला फिक्स गर्नु पर्यो, कस्तो मान्छे युनिभर्सिटीमा पढाउन पाउने, होइन? म यसमा धेरै नबोलौँ, होइन? अब पिएचडी आवश्यकता हो कि होइन, त्यसमा पनि यो टियु चाहिने त्यो किर्तिपुर त सेन्ट्रल क्याम्पस हो नि, होइन? जस्तै इन्डियामा 104वटा संस्थालाई राष्ट्रिय गौरवको संस्था भन्ने नामाकरण गरेको छ।
आइआइटी, आइआइएम लगायतका संस्थाहरू।
हो, एक्ज्याक्टली तपाईँलाई थाहा छ। त्यसमध्ये 54वटा युनिभर्सिटीलाई सेन्ट्रल युनिभर्सिटीको दर्जा दिएको छ। युपीको 3वटा थियो, बिएचयु, अलाहाबाद र अलीगढ मुस्लिम युनिभर्सिटी, र 4 वर्ष पहिला चाहिने गोरखपुरलाई पनि दियो, होइन? यी 54वटा युनिभर्सिटीहरू पार्लियामेन्ट कन्ट्रोल हुन्छ र सेन्ट्रल गभर्मेन्टको एक्टबाट सञ्चालित भएको हुन्छ, होइन? त्यो किसिमको पोलिसीको जरुरी जस्तो मलाई पनि लागेछ। किर्तिपुर एउटा सेन्ट्रल युनिभर्सिटीको रूपमा डेभलप हुनु पर्यो, होइन? र त्यहाँ चाहिने फ्याकल्टी एपोइन्टमेन्टदेखि लिएर प्रमोसनका कुराहरू सबै चाहिने त्यो के भनिन्छ भने क्रिएटिभिटीको आधारमा, होइन, साइन्टिफिक अथवा अनुसन्धान, होइन, त्यसको आधारमा हुनु पर्यो। अनि त्यो कल्चर स्थापित भएपछि रविजीले सोध्नु भएको प्रश्नको उत्तर बिस्तारै पाउनुहुन्छ, त्यसपछि अनुसन्धानमा कमिटमेन्ट देखिन्छ।
अनुसन्धानको कुराकानी गर्दा सरले पिएचडीको कुराकानी गर्नुभयो, विद्यावारिधिको कुराकानी। तर हामी कहाँ विद्यावारिधि गरेर आउने प्राध्यापकहरूको, शिक्षकहरूको सङ्ख्या प्रशस्त हुँदै गएको छ। झन्डै 3000को हाराहारीमा नेपालमै पिएचडी गरेका व्यक्तिहरू हुनुहुन्छ भन्ने छ। तर त्यो पिएचडी कहाँबाट गर्नुभयो भन्ने एउटा प्रश्न छ। अर्को पिएचडी कसरी गर्नुभयो, लेखेको कुरा के छ भन्ने विषयमा सबै अर्काको सारेर गर्नुभएको छ भन्ने आम गुनासो छ। त्यसलाई चाहिँ प्लेजियारिजम भन्छ। नेपालीमा चाहिँ भन्ने गरेको शब्द भनेको सादृश्य समरूपता। सरले अघि भर्खर अनौपचारिक छलफलमा भन्नुभयो मौलिक परीक्षण,
मौलिकताको परीक्षण
मौलिकताको परीक्षण, प्लेजियारिजम चेक गर्ने भनेर गर्ने काम पनि सरहरूकै जिम्मामा आइपुगेको छ होइन?
हो। एक्ज्याक्टली भयो के भने हाम्रै अफिसबाट करिब एक वर्ष पहिला हामी पिएचडीका इक्विभ्यालेन्स दिँदाखेरि होइन यो गर्ने आवश्यकता भइसक्यो भनेर हामी कार्यविधि बनायौँ, होइन? त्यसपछि चाहिने कार्यकारिणीबाट त्यो पास पनि भयो। त्यसपछि त्यो कार्यविधिले अलिकति परिमार्जन हुने गरी अर्को कमिटी बन्यो र लाइब्रेरीलाई जिम्मा दियो, सेन्ट्रल लाइब्रेरीलाई, र त्यसले बनाएको आधारमा टेकेर हामी गरिराखेका छौँ विगत एक वर्ष भनौँ न, विगत एक वर्षदेखि, होइन?
त त्यो चेक परीक्षण गर्दाखेरि कस्तो फेला पर्यो यहाँहरूलाई? पिएचडीको थेसिस विद्यावारिधि गरेर आएको मान्छेहरूको लेखेको कृति कस्तो रहेछ त?
हो, धेरै जसोको चाहिँ नि ठिकै पायो। हामीले जुन निर्धारण गरेको, टियुले निर्धारण गरेको एउटा पर्मिटेड लेभल छ नि, त्यसको मुनि नै पाइयो। केही केहीको कम फाइलमा चाहिने टियुले निर्धारण गरेको मापदण्डभन्दा बढी चाहिने मौलिकता परीक्षणमा चाहिँ फेल भएको जस्तो पायो।
कति प्रतिशतसम्म फेला पर्यो त्यस्तो बढी भएको?
बढीमा 40देखि अराउन्ड 70सम्म पनि पाएको छ।
भनेको अर्काको जस्ताको तस्तै सारेर ल्याएको
त्यही हो, मौलिकता परीक्षण भनेकै त्यही हो।
हो। त्यस्तो पिएचडीलाई के गर्ने? त्यस्तालाई हामीले कसरी
होइन, हामी इक्विभ्यालेन्स दिएका छैनौँ। अहिलेको हाम्रो निर्देशिकाले त्यसलाई इक्विभ्यालेन्स दिन एलाउ गर्दैन।
निर्देशिकाले के भन्छ भन्दा डिस्कसन, समरी, रिजल्ट र कन्क्लुजनमा 10% त्यस्तो चाहिँ सारेको पाइयो भने चाहिँ स्वीकार गर्न सकिनेछ। Introduction, review of literature, material र मेथड्स एन्ड अदर पार्ट्समा 25% मिल्न गएमा स्वीकार गर्न सकिनेछ भनेर तपाईँहरूको निर्देशिका भन्छ हो।
हो हो हो, यो अलि बढी भयो।
यो त अलि बढी भएन र?
तर भयो के, हाम्रो कमिटीको बुझाइ के हुन गयो भने अहिले हामी भर्खर भर्खर ल्याउँदैछौँ होइन, अब धेरै शोधार्थीहरू धरापमा पर्छन् भनेर रिजल्ट एन्ड डिस्कसन आफ्नो मौलिक काम हो उहाँको। लिटरेचर रिभ्यू मेथोडोलोजी के हुन्छ भने मेथड हो त्यो होइन, त्यो एउटै पनि हुनसक्छ एकअर्काको होइन, फाइन्डिङ फरक पनि हुनसक्छ होइन। त्यसमा अहिलेलाई 25 राखौँ। अब फेरि यो निर्देशिका अब परिमार्जन भएपछि होइन यसलाई अन्तर्राष्ट्रिय लेभलमै जस्तै इन्डियाले 10% मात्रै एलाउ गरेको छ, त्योभन्दा बढीलाई पनिसमेन्टको दायरामा राखेको छ। पनिसमेन्टको दायरा पनि तह तह छ होइन, 10देखि 20 भयो भने के, 20देखि 40 भयो भने के, 40देखि 60 भयो भने के, एउटा अप्पर लिमिटसम्म चाहिने सिमिल्यारिटी देखायो भने त्यहाँ थेसिस खारिज गर्नसम्मको पनिसमेन्ट छ होइन। अब त्यस कारणले अबको परिमार्जनमा मलाई लाग्छ हाम्रो विश्वविद्यालयले यो कुरालाई चाहिने त्यो परिमार्जन गरेर 10मा झार्छ होला जस्तो लाग्छ मलाई।
त्यति किन हामीले सुरुमै 25 दिन सकेनौँ? त्यस्तो त्यो सबै जस्ताको तस्तै सारेर ल्याउनेलाई किन स्वीकृत गर्न लागेको? हामीले सुरुमै कडाइ किन गर्न नसकेको?
अब पहिला जानकारी पनि थिएन होइन, अब कोही 10 वर्ष पहिला पिएचडी गर्नुभयो, त्यो कुरा त यो चर्चामा पनि थिएन होइन। त्यति बेला अलिकति उहाँ अल्छी गर्नुभयो कि अलिकति निग्लिजेन्स गर्नुभयो कि अलिकति इन्फर्मेटिभ भएन कि होइन, त्यस कारणले थोरै रिल्याक्सेसन दिएको र अब त्यो हुँदैन। अब छिटै हाम्रो विश्वविद्यालयले परिमार्जन गरेर अन्तर्राष्ट्रिय लेभलमा झार्छ त्यसलाई 10मै।
मान्छे कहिले अब 6 महिनाभित्र त्यो कार्यविधि परिमार्जन हुन्छ,
हुन्छ हुन्छ, 6 महिना पनि लाग्दैन होला, 6 महिना पनि लाग्दैन होला।
तर यो कार्यविधि परिमार्जन गर्दाखेरि यस्ता चाहिँ लुप होलहरूबाट चाहिँ ती मान्छेहरूलाई छुट दिनको लागि कार्यविधि परिमार्जन गर्न खोजिएको त होइन,
होइन, छुट दिनको लागि होइन, पहिला त जानकारीमूलक नै थियो होइन, त्यसैले हामी 10 राख्यौँ नि फाइन्डिङमा 10 राख्यौँ नि, र उता चाहिने लिटरेचर रिभ्यूहरू त अरूलाई साइट गरेर लेख्ने हो नि होइन, फाइन्डिङमा त 10 राख्यौँ हामी होइन।
बाइन्डिङमा हो। हो हो
अब त्यो पहिलो पार्ट उसमा लिटरेचर रिभ्यू मेथोडोलोजी आदि इत्यादिमा हुनसक्छ त्यो पनि 10 हुन्छ। हामी यो कुरा चाहिने विद्वत वर्गमा, त्यहाँको कमिटीमा, सेन्ट्रल लाइब्रेरीमा यो अलिकति परिमार्जन गर्ने अवस्था भएछ। किनभने यहाँ एउटा त्रुटि पनि के देख्यो भने इन्डियाबाट पिएचडी लिएर आउनुभयो, सपोज उहाँको on the average 20% similarity test देखायो होइन, हाम्रो कार्यविधिले ओके भन्छ होइन, 25 दिएको छ होइन, तर इन्डियाको कार्यविधिले त फेक भन्छ, किनभने 10 भन्दा माथि भयो।
हो, 25 दिएको छ।
त इन्डियाको कार्यविधिले जुन सर्टिफिकेटलाई इक्विभ्यालेन्स एलाउ गर्दैन त्यो त हामीले पनि दिनु भएन,
इन्डियाबाटै पिएचडी गरेको छ।
इन्डियाबाटै पिएचडी हो। त्यसैले यो कन्ट्राडिक्टिभ फ्याक्ट्सलाई हटाउनुको लागि पनि परिमार्जन गर्ने आवश्यकता भइसकेको छ।
त्यो अब यो परिमार्जनसँगै कुराकानी गर्दाखेरि तपाईँहरूले समकक्षता सम्बन्धी निर्देशिका पनि परिमार्जन गर्नुभयो, त्यो किन गर्नुभयो? 76मा बनेको निर्देशिका फेरि 78मा आएर परिमार्जन गरिदिइहाल्नुभयो। यस्तै विदेशबाट पढेर आउनेवालाहरूको चाहिँ सर्टिफिकेटलाई समकक्षता दिइहालौँ भन्ने उद्देश्यले गर्नुभयो भन्ने गुनासो छ नि त, सबैको भनाइ छ।
अब हो, यसमा भयो के भने विगतमा लामो 20 वर्षसम्म, 30 वर्ष भनौँ न, हाम्रो भल्युम थियो 3वटा, भल्युम 1 2 3, त्यसमा विश्वका सबै युनिभर्सिटी, सबै नभनौँ, जहाँबाट नेपाली
गर्छन् जहाँबाट पढेर आएछन्,
पढेर आएका छ त्यो सबै युनिभर्सिटीहरू लिस्टिङ गरिएको थियो त्यसमा। त्यसपछि प्रोग्राम पनि लिस्टिङ गरेको थियो, अनि त्यो बुक हेरेर यो युनिभर्सिटी र प्रोग्राम छ भने इक्विभ्यालेन्स दिने गर्थ्यो। लामो समयसम्म यो कुरा भयो, तर यो जेन्युन कुरा थिएन, किनभने त्यहाँ इन्ट्री रिक्वायरमेन्ट हेर्नुपर्ने हो, इन्ट्री रिक्वायरमेन्ट मिल्यो कि मिलेन। तपाईँ आइए गरेर त एमबिबिएस गर्न पाउनुहुन्न नि होइन, आइकम गरेर त तपाईँ बिई गर्न पाउनुहुन्न होइन।
पाइँदैनन्।
त्यो कुराहरू देखिँदैन थियो पहिला, ध्यान त्यति बेला नै पुर्याउनु पर्ने थियो, पुगेन। म 74मा त्यहाँ आएँ, अनि हाम्रो अफिसले के गर्यो त त्यो बुकलाई खारिज गरिदियो। अब यसरी हुँदैन, त्यसमा इन्ट्री रिक्वायरमेन्ट हेर्नु पर्यो, पाठ्यभार हेर्नु पर्यो होइन, ड्युरेसन हेर्नु पर्यो होइन, त्यसपछि मात्रै इक्विभ्यालेन्स दिइन्छ। अनि त्यो हेर्दाखेरि कहीँ कहीँ इन्ट्री रिक्वायरमेन्ट आदि इत्यादि मिलेन, अनि त्यसलाई इक्विभ्यालेन्समा आरएस लेखेर दियो, रेलिभेन्ट सब्जेक्ट, मास्टर छ भने मास्टर डिग्री नै रेलिभेन्ट सब्जेक्ट होइन। पछि आएर हामीलाई खट्क्यो होइन यो भएन, क्रेडिट our पनि डिफाइन गर्नु पर्यो। अब ड्युरेसन एकै वर्षको मास्टर छ तर क्रेडिट our पुगेको छ भने हामी किन सेवाग्राहीले मार्का पार्ने? अनि त्यसपछि हामी 76मा निर्देशिका बनायो। पहिलोपल्ट पाठ्यक्रम विकासको बनेको निर्देशिका 76को हो, समकक्षता र मान्यता सम्बन्धी।
समकक्षता सम्बन्धी
त्यसमा धेरै कुराहरू आयो, क्रेडिट our, duration सबै आयो। पछि आएर फेरि केही सेवाग्राहीहरूको एउटा समस्या के देखियो भने क्रेडिट our कम पुगेका। पहिला हामी 75%सम्मलाई एलाउ गऱ्यौँ। जस्तै हाम्रो मास्टरको 60 क्रेडिट छ, त्यसको 75% 45 क्रेडिट पढेर आएका हामी इक्विभ्यालेन्स दिएर पठायौँ।
पठायौँ।
ड्युरेसनमा पनि त्यति मिलेको छ भने, पाठ्यभारमा पनि त्यति मिलेको छ भने होइन, 75% प्रब्लम थिएन। पछि आएर के देख्यो, थुप्रै सर्टिफिकेटमा मास्टरमा 30 क्रेडिट, 32 क्रेडिट, 29 क्रेडिट आदि इत्यादि, 45 क्रेडिट पनि नपुगेका, ड्युरेसन पनि ब्याचलरको 3 वर्षभन्दा पनि 3 वर्ष, मास्टरका 1 वर्ष। अब नेपाली विद्यार्थीहरू पढेर आए, यिनीहरूलाई के गर्ने? अनि त्रिवीले फेरि के गर्यो त एउटा कमिटी बनायो। कमिटीमा डिनहरू हुनुहुन्थ्यो, उहाँले लामो समयसम्म एक्सर्साइज गरेर मात्रै केही महिना पहिला, एक महिना डेढ महिना पहिला कार्यकारिणीबाट पास भएर त्यो प्रतिवेदन हामी कहाँ आयो। त्यसमा दुईटा कुरा परिमार्जन मेन चाहिने, 76को भन्दा फरक दुईटा कुरा केमा आयो भने त्यो 75% सबथोक मिलेकोलाई इक्विभ्यालेन्स नै दिने होइन, त्योभन्दा कम भएकोलाई रेलिभेन्ट भनेर दिने, र एकदमै 50% भन्दा पनि कम ड्युरेसन, पाठ्यभार अनि क्रेडिट भएकोलाई तह मात्रै खुलाएर रिकोगनाइज्ड मात्रै गर्ने
हो, त्यो गरेको अर्थ चाहिँ के हुन्छ त? समकक्षता र त्यो आर भनेर जुन भन्नुभयो, रिकग्नाइज भन्नुभयो, त्यसको फरक चाहिँ के हो?
हो। हो, इक्विभ्यालेन्स भनेको हाम्रो बराबर हो होइन, रेलिभेन्ट सब्जेक्ट भनेको कुनैमा इन्ट्री रिक्वायर्ड मिलेको छैन होइन, तर पढेर आयो होइन, त्यसमा मास्टर पढेर आयो भने मास्टर डिग्री रेलिभेन्ट सब्जेक्ट हामी दिन्छौँ। एउटा अर्को कारण पनि छ, अब सबै प्रोग्राम टियुमा छैन, जुन प्रोग्राम छैन त्यो प्रोग्राम विद्यार्थी पढेर आयो भने होइन हामी त्यसमा रेलिभेन्ट भनेर दिन्छौँ होइन। जस्तै एरोस्पेस थिएन हामी इन्जिनियरिङमा होइन, हो बल्ल सुरु भएको छ।
बल्ल अहिले सुरु भएको छ हामी कहाँ इन्जिनियरिङ, हो
फिजियोथेरापी हाम्रो मेडिसिनमा थिएन होइन, बल्ल सुरु भएको छ।
बल्ल सुरु भएको छ।
त यस्तो पढेर आएको सेवाग्राहीहरूलाई मास्टर डिग्री नै रेलिभेन्ट, ब्याचलर डिग्री नै रेलिभेन्ट सब्जेक्ट भनेको तपाईँले जे पढेर आएको छ त्यसको मास्टर हो तपाईँलाई होइन, त्यसको कुनै असर पर्दैन।
त्यसको असर कहाँ पर्छ त्यसको?
कहिलेकाहीँ काउन्सिलले यो रेलिभेन्ट भनेको के हो सोद्धाखेरि हाम्रो डिन कार्यालयले यो रेलिभेन्ट भनेको यो विषय हो भनेर खोलेर दिन्छ अनि समस्या समाधान हुन्छ।
अच्छा, यो पाठ्यक्रम विकास केन्द्रले अनलाइनबाट आवेदन दिने सिस्टम चाहिँ मिलायो, विद्यार्थीलाई सहज बनायो, तर फेरि हार्ड कपी बोकेर फेरि सरहरूकोमा आउनुपर्ने, त्यो किन?
हो, त्यो किन भयो भने हो यस्तो भयो, के भयो भने सुरुमा त्यो पनि बनेको करिब करिब एक वर्ष भयो।
त्यो गर्दा फेरि अनावश्यक तनाव किन त?
हामी झन्डै यो एक वर्ष भए छैन, ज्येष्ठदेखि, लास्ट ज्येष्ठदेखि हामी चाहिँ अनलाइनमा गयौँ होइन। त्योभन्दा पहिला सफ्टवेयर बनाउन अलिकति टाइम लाग्यो। अब सफ्टवेयर बनाउने खोज्नमा बाहिरको चाहिने कम्पनीहरूसँग कुरा गर्दाखेरि 15 लाख 16 लाख आदि इत्यादि चाहिने टेन्डर माग्दाखेरि भयो। अनि त्यसपछि हामी कम्प्युटर डिपार्टमेन्टसँग सम्पर्क गऱ्यौँ, त्यहाँ कममा बनायो, एकदमै कममा 3 लाख कतिमा होइन बनायो। त्यसपछि हामी अनलाइनमा लग्यौँ, तर हाम्रो सफ्टवेयरमा अलिकति त्यति स्ट्रङ हुन सकेन। र के हुन्छ भने पिएचडीका फाइलहरूमा 400-500 पेज हुन्छ, सबै अपलोड गर्दाखेरि त्यो सफ्टवेयरले अलिकति काम गर्न नसक्ने भयो होइन।
पेज हुन्छ हो।
त्यस कारणले दुई किसिमका हुन्छ के हाम्रो। जस्तै तपाईँ दिल्ली युनिभर्सिटीबाट एमए इकोनोमिक्स गर्नुभयो, यदि कोही सेवाग्राही दिल्ली युनिभर्सिटीबाट एमए इकोनोमिक्स गरेर आएको छ भने उहाँको 1000 रुपियाँ लागेर आजको भोलि नै हामी इक्विभ्यालेन्स दिएर पठाउँछौँ। तर नयाँ विषय नयाँ युनिभर्सिटीबाट पढेर आयो भने त्यो फाइल हामी कहाँ पठाउँछौँ त सम्बन्धित डिन कार्यालयमा पठाउँछौँ। त्यो केसमा हार्ड कपी बुझाउनुपर्छ।
र त्यो केसमा त्यो गर्दाखेरि झन्डै दुई महिना 3 महिना पनि लाग्ने गरेको।
होइन, हामीले चिठी काटेका छौँ, बोर्डबाट निर्णय गरेरै डिन कार्यालयहरूले आग्रह गरेका छौँ। त्यो चिठीमा कि एक महिनाभित्र चाहिँ नि पठाइदिनुहोस्। तर कहीँ कतै समस्या के देखिएको छ भने त्यहाँ पनि एउटा सानो कमिटी हुन्छ 5 जनाको, डिन सरकै अध्यक्षतामा, होइन? अनि त्यहाँ अलि कार्यालय सहयोगी हुन्छन् त 7-8 जनाको कमिटी हुन्छ। फेरि भत्ता दिँदाखेरि 3500-4000 रुपियाँ भत्तामा जान्छ। अब एउटै फाइलमा कति पैसा बुझाउँछ? 4000, होइन? 4000मा फेरि केही पैसा डिन कार्यालयले पठाउनु पर्छ। त्यस कारणले संस्था घाटामा जान्छ कि एउटै फाइलमा मिटिङ, अब सधैँ मिटिङ बोलाइराख्यो भने संस्था सधैँ घाटामा गइरहन्छ। त्यसैले हो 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 अलि 2, 4, 5वटा चाहिने जम्मा होस्, त्यसपछि मिटिङ गर्दाखेरि अलिकति दिएको टाइम तलमाथि हुन जान्छ।
त्यो भए हुनाले अलि चाहिँ जम्मा गरेर
कुरा त्यति हो।
एउटा थियो। अब पाठ्यक्रम विकास केन्द्रमै आउँ। पाठ्यक्रम विकास केन्द्रको काम भनेकै पाठ्यक्रम विकास गर्ने हो। अनुसन्धानको कुराकानी गर्दाखेरि यहाँकै पाठ्यक्रम विकास पत्रिका भन्ने करिब 3 वर्ष पछाडि अस्ति भर्खर छापियो। त्यहाँ त्यो पाठ्यक्रम विकास पत्रिकामा चाहिँ हुनुपर्ने पाठ्यक्रम सम्बन्धी चाहिँ विषयवस्तुको लेखहरू छापिनुपर्ने, तर 20वटा लेखहरूमध्ये जम्मा 2टा 3टा मात्रै पाठ्यक्रमसँग सम्बन्धित छ, अरू विषयमा बढी विषय छ, लगायतका विषयमा छ, पाठ्यक्रमसँग सम्बन्धित विषयमा कम छ।
अरू विज्ञान, म्यानेजमेन्ट सबै थोक
यस्तो किन त?
हो। यस्तो छ के हो हो अहिले पनि हामी नोटिस गरेका छौँ, चैत मसान्तसम्मको टाइम दिएका छौँ, नयाँ आर्टिकल हामी चाहिने त्यो पब्लिस गरौँ भनेर।
हुनुपर्ने त पाठ्यक्रमकै विषयमा हो नि।
अब यस्तो छ, त्यो विधामा पाठ्यक्रम सम्बन्धीमा आर्टिकल नै कम आउँछ भने के गर्ने, होइन? हुनसक्छ त्यो विधा पढ्ने कम जनशक्ति छ कि, होइन? आर्टिकल दिने कम सङ्ख्या भयो, त्यसमा
हाम्रा जस्तो अरू विषयका प्राध्यापकहरूले, शिक्षकहरूले चाहिँ पाठ्यक्रम यो फलानु विषयको यस्तो भयो, यहाँ चाहिँ यो सुधार गर्नुपर्ने भन्ने लेखहरू त लेख्न सक्नुहुन्छ नि।
सक्नुहुन्छ।
त्यो लेख सक्ने क्षमता नभए हो, त्यो आएन।
त्यो आएन, त्यो आएन, त्यो आएन, कुरा त्यो हो।
त्यो नआएपछि पत्रिका निकाल्नु पर्यो।
हो जे आयो हो, अरे जे आयो त्यसैमा चाहिँ नि केही रिजेक्ट पनि गर्नु पर्यो, होइन? केही रिजेक्ट पनि गर्नु पर्यो, होइन? थोरै, होइन?
अच्छा, अब अन्तिममा पाठ्यक्रम विकास केन्द्रले 2016 सालदेखिको पाठ्यक्रमहरू राखेको छ त्रिभुवन विश्वविद्यालयको,
धेरै जसो छ। पहिला त हार्ड कपी थियो, होइन? भूकम्पमा केही मासियो, 2 ठाउँ 3 ठाउँ अफिस हाम्रो सारियो, पुरानो पाठ्यक्रमहरू छ हामीसँग।
अथवा हार्ड कपी छ भने त्यसलाई चाहिँ डिजिटाइज गर्नुपर्ने आवश्यकता, त्यो सबै गर्नुपर्ने कहिलेसम्म सकिन्छ?
हो, केहीलाई डिजिटाइज हामी गरिसकेका छौँ। हो, त्यो अहिले अब एउटा समस्या के देखियो भने अलि त्यो आइटीको कम्प्युटर जान्ने जनशक्तिको पनि कमी देखियो। त्रिवीमा तपाईँको अन the average 400देखि 450 कर्मचारी रिटायर्ड हुन्छ हरेक वर्ष। त्यस्तै प्राध्यापकतिर पनि 400देखि 450 चाहिने त्यो रिटायरमेन्ट हुन्छ हरेक वर्ष के, होइन? अब कहिलेकाहीँ त्यो सेवा आयोग नै अवरुद्ध हुन जान्छ धेरै कारणले, त्यहाँको विज्ञापन पनि रेगुलर हुन सकेको छैन। त्यो जनशक्तिको अभावले पनि यो चाहिँ डिजिटाइज चाहिँ हुन सकेको छैन। केही हामी गरेका छौँ, तपाईँले देखाउन सक्छौँ।
हस्, धन्यवाद छ सर।
जनशक्ति कम छ।
धन्यवाद छ सर, हाम्रो कार्यक्रममा आइदिनु भयो र पाठ्यक्रम विकास केन्द्रका गतिविधिका बारेमा, त्रिभुवन विश्वविद्यालयमा कसरी पाठ्यक्रम विकास हुन्छ, कसरी डेभलप हुन्छ र पाठ्यक्रम विकास केन्द्रले के के गरिरहेको छ भन्ने बारेमा जानकारी दिनुभयो, यसको लागि धन्यवाद।
ल, तपाईँलाई पनि धन्यवाद। हस् त, हस्।
धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको लागि यति नै। आज हामीले पाठ्यक्रम विकास केन्द्र त्रिभुवन विश्वविद्यालयको पाठ्यक्रम विकास केन्द्रका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर पारसनाथ यादवसँग केन्द्रका गतिविधिका बारेमा छलफल गऱ्यौँ। आजको लागि यति नै। अर्को साता हामी फेरि अर्का व्यक्तिसँग बसेर शिक्षाकै बारेमा छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।